दुई वा दुई भन्दा बढी कम्प्युटिङ डिभाइसलाई फरक माध्यमका सूचना साटासाटको प्रयोजनले तार र तारविहीन माध्यमको प्रयोग गरी एक आपसमा जडान गरिन्छ भने त्यसलाई नेटवर्क वा सञ्जाल भनिन्छ। नेटवर्कहरूको पनि नेटवर्कलाई इन्टरनेट भनिन्छ। सन् 1969मा अमेरिकाको डिफेन्स डिपार्ट अन्तर्गतको एडभान्स प्रोजेक्ट रिसर्च एजेन्सीले दुई फरक स्थानमा रहेका कम्प्युटरको बीचमा सूचना आदान प्रदान गराउने ध्येयले एउटा प्रयोगात्मक नेटवर्कको स्थापना गर्यो, जसलाई अर्पानेट भनिन्छ। यसको उद्देश्य अमेरिकामा विज्ञान, प्रविधि र सुरक्षा संवेदनशीलतासँग सम्बन्धित सूचना प्रसारण गरी अन्य भौतिक आक्रमणबाट देशलाई बचाउनु, आफ्नो विश्वव्यापी पहुँच र प्रभुत्व कायम गर्नु थियो। यस्तै सन् 1950मा अमेरिकामा नेसनल साइन्स फाउन्डेसनको स्थापना भएको थियो। यसको उद्देश्य विज्ञानको प्रगतिलाई उजागर गराउनु, स्वास्थ्य संस्था, राष्ट्रिय स्वास्थ्य समुन्नत एवं कल्याण र राष्ट्रिय सुरक्षा संरक्षण गर्नु थियो। यसले आफ्नो देशमा रहेका विभिन्न विश्वविद्यालयहरूमा आधारभूत विज्ञानका अन्वेषण र अनुसन्धानलाई प्रवर्धन गर्ने उद्देश्यले एउटा नेटवर्कको स्थापना गरेको थियो, जसलाई एनएसएफ नेट भनिन्थ्यो। अर्पानेटको विकास सन् 1966मा सुरु भएको थियो। प्रशस्त स्ट्यान्डर्ड प्रोटोकलको विकास भइसकेको थियो। नेटवर्क कन्ट्रोल प्रोटोकल NCP network नियन्त्रण गर्ने नियमहरूको समूह, जसले प्रयोगकर्ताबीच संवाद र पहिलो कमान्ड टेलनेट सपोर्ट गर्थ्यो भने फाइल ट्रान्सफर प्रोटोकल FTP, जसले सञ्चारका लागि प्याकेट स्विचिङ प्रविधि प्रयोग गर्थ्यो। त्यस्तै प्रयोगकर्ताहरूमाझ सन्देश सञ्चारका लागि इन्टरफेस सन्देश प्रशोधक इन्टरफेस मेसेज प्रोसेसरको विकास भएको थियो, जसलाई पहिले प्याकेट गेटवे वा राउटरको रूपमा विकास गरिन्छ। आयोजनाहरूलाई सहभागिताको लागि मोडेमहरूको विकास गरिएको थियो। अर्पानेटमा पहिलो सन्देश युनिभर्सिटी अफ क्यालिफोर्निया लस एन्जल्सका विद्यार्थी चार्ली क्विनले सन् 1969 अक्टोबर 29मा स्ट्यान्डर्ड रिसर्च इन्स्टिच्युटको मेन फ्रेममा लगइन कमान्ड टाइप गर्न प्रयास गरेर अंग्रेजी क्यारेक्टर एल र ओ टाइप गरेपछि जी टाइप गर्ने बेला कम्प्युटर सुरुवाती रूपमा क्र्यास भए तापनि त्यही दिन सफल कनेक्सन गराएका थिए। University of California Los Angeles र स्ट्यान्डर्ड रिसर्च इन्स्टिच्युटको बीचमा पहिलो स्थानीय कनेक्सन सन् 1969 नोभेम्बर 21मा स्थापित भएको थियो। डिसेम्बर 5मा अन्य दुई university, University of California Santa Barbara र युनिभर्सिटी अफ युटा स्कुल अफ कम्प्युटिङलाई पनि यसको फाउन्डिङ मेम्बरको रूपमा समावेश गरिएको थियो। सन् 1970को दशकमा अर्पानेट द्रुत गतिमा विकास भएको थियो। त्यस समयमा प्रशस्त विश्वविद्यालय एवं सरकारी कम्प्युटरहरू त्यस नेटवर्कमा कनेक्टेड थिए। सन् 1975मा अर्पानेटले कार्य पूर्ण रूपले गर्न सक्यो भने यसको प्रयोग सेटेलाइट प्रविधिको माध्यमबाट विभिन्न देशहरूको सञ्चार प्रविधिलाई जोड्न हुन थाल्यो। यसै बखत सेटेलाइट जडानको माध्यमबाट विभिन्न देशका प्रशस्त कम्प्युटरहरू समावेश गरियो। अर्पानेट स्थापित भइसकेपछि विभिन्न प्याकेटमा आधारित नेटवर्कहरू कार्य गर्न सक्षम भए। यी विभिन्न नेटवर्कहरूमा स्ट्यान्डर्ड सामग्रीको अभावमा एक आपसमा सञ्चार हुन सकेन। त्यसैले TCP IP को विकास भयो, जसले विभिन्न नेटवर्कमा सञ्चार गर्ने नियमहरूको समूह प्रोटोकलको रूपमा काम गर्न थाल्यो। TCP/IP ले सन् 1977मा पहिलो पटक पूर्ण रूपमा कार्य गर्न सफल भयो। यसले अर्पानेट प्याकेट स्विचिङ प्रविधि NCP लाई विस्थापन गर्यो। TCP/IP कै कारणले नेटवर्कको नेटवर्क सम्भव भयो, जुन इन्टरनेटको आधारभूत प्रविधि हो। यसरी नेटवर्कहरू पनि नेटवर्क बन्यो र आजको इन्टरनेटको जन्म भयो, जो विश्व संचारको दुनियाँमा वरदान साबित भयो। सन् 1989मा टिम बर्नर्स-ली, जसलाई HTML को पिताको रूपमा चिनिन्छ, ले वर्ल्ड वाइड वेबको आविष्कार गरे। त्यसपछि इन्टरनेट विश्वव्यापी रूपमा प्रयोगमा आयो। बब कर्न सन् 1938 र विन्ट सर्फ सन् 1943ले पहिलोपटक अर्पानेटको इन्टरनेटको आविष्कार गरेका थिए, तर इन्टरनेट शब्दलाई पहिलोपटक प्रयोग गर्ने श्रेय भेन्ट सर्फलाई जान्छ। नेपालमा पहिलोपटक इन्टरनेटको प्रयोग आजभन्दा करिब 30 वर्ष अगाडि सन् 1993मा परीक्षणको रूपमा प्रयोगमा आएको थियो। सन् 1951मा स्थापित अफिस अटोमेसनको क्षेत्रमा काम गर्ने चिरपरिचित संस्था मर्केटाइल ग्रुप अफ कम्पनी अन्तर्गतको मर्केटाइल कम्युनिकेसन प्रणाली सन् 1994ले नेपालमा इन्टरनेट सेवा प्रयोग प्रदान गर्ने एकमात्र उद्देश्य लिएर कार्य सञ्चालन गरेको थियो। त्यसबेला व्यावसायिक इमेल सेवाबाट सुरु भएको इन्टरनेट सेवा हाल नेपालका दुर्गम गाउँलाई पनि विश्व सामु सामाजिक सञ्जाल मार्फत जोड्ने कार्यको सुरुवातको श्रेय मर्केटाइल कम्युनिकेसन प्रणालीलाई जान्छ। पछि सन् 1995मा निजी अपरेटरहरू प्रयोग गरी इन्टरनेटको सुरुवात भयो। त्यही वर्ष नेपालमा वर्ल्ड लिङ्क कम्युनिकेसन सिस्टमले डायल अप कनेक्सनको माध्यमबाट इन्टरनेटको सेवा प्रदान गर्न सुरु गरेको थियो। नेपालको इन्टरनेटको इतिहासमा डायल अप कनेक्सनको भूमिका विशेष छ। यसलाई गोपनीयताका साथ प्रयोग गर्न सकिँदैन थियो, किनकि यसले ठूलो आवाज निकाल्थ्यो भने एक सेकेन्डमा अत्याधिक डाटा ट्रान्सफर 56 किलोबिटका दरले अर्थात् 7 किलोबाइट हुन्थ्यो। सन् 2001मा अर्को परिचित संस्था सुबिसुले इन्टरनेट सेवा सुरु गरेको थियो। सन् 2002मा ओल्ड लिङ्क कम्युनिकेसन सिस्टमले पहिलो तारविहीन प्रविधि प्रयोग गरी इन्टरनेट सुरु गरेको थियो, जसले सन् 2003मा 256 किलोबिट पर सेकेन्डको तारविहीन इन्टरनेट सेवा सुरु गर्यो। सन् 2002मा नेपाली अन्वेषक महावीर पुन नेपाल तारविहीन सञ्चार योजना मार्फत दुर्गम गाउँलाई तारविहीन प्रविधिको प्रयोगले जोड्ने योजनाका साथ म्याग्दीको दुर्गम गाउँमा इन्टरनेटको माध्यमबाट स्वास्थ्य सेवा सञ्चालन गर्न समेत सफल भए। सन् 1999मा मोबाइल सिस्टमको प्रयोग गर्न थालियो, जसमा इन्टरनेट चलाउन सकिन्थ्यो। सन् 2004मा सुबेसुले केवल इन्टरनेटको प्रयोग गर्न सुरु गर्यो र सहरी क्षेत्रमा केवल इन्टरनेटको प्रयोग थालियो। सन् 2006 सम्ममा महावीर पुनले पहाडी भेगका 13वटा जिल्लामा तारविहीन प्रविधि मार्फत इन्टरनेटको पहुँच विस्तार गरेका थिए। नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमा टेलिकम्युनिकेसन सञ्चालनलाई नियमन गर्छ। उसका अनुसार सन् 2006 सम्ममा 15 जना मात्र इन्टरनेटको पहुँचमा थिए। इन्टरनेटको दुनियाँ बदल्ने गरी मोबाइलमा इन्टरनेट सेवा प्रदान मेरो मोबाइल हालको एनसेलले सुरु गर्यो। मेरो मोबाइल र नेपाल टेलिकमले GPRS 3G र CRBT सेवा सञ्चालन गरे। त्यसपछि इन्टरनेटको पहुँच व्यापक रूपमा हुँदै गयो। इन्टरनेट साइबरहरू बजारमा छ्यापछ्याप्ती प्रयोगमा आए, जसको माध्यमबाट MSN messenger, जसलाई विन्डोज मेसेन्जरको रूपमा चिनिन्छ, तथा याहू मेसेन्जर अनि मिग 33लाई आजका फेसबुक मेसेन्जरहरूको रूपमा प्रयोग गर्न थालियो। सन् 2011तिर GPRS 2G जुन 3G भन्दा बढी गतिको इन्टरनेट सञ्चालनमा आयो। त्यस बेलाको जनगणना अनुसार 9% नेपालीले मात्र इन्टरनेट प्रयोग गरेका थिए। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणले सन् 2017 सम्ममा करिब 1 करोड 67 लाख जनता अर्थात् करिब 63% इन्टरनेटको प्रयोगकर्ता रहेको दावी गर्यो। सन् 2017मा नेपाल टेलिकम, एनसेल र स्मार्ट सेलले 4G इन्टरनेट सेवा सुरु गरे भने सन् 2011 फेब्रुअरीसम्म नयाँ 4G प्रोजेक्टका माध्यमले आफ्नो सेवाको विस्तार गर्यो। हाल 5G इन्टरनेट सेवा काठमाडौँ, पोखरा, विराटनगर हुँदै केही दुर्गम क्षेत्रमा परीक्षणका रूपमा प्रयोग भइरहेको छ। यो सेवा 4G भन्दा 10 गुणा छिटो हुने विश्वास लिएको छ। भौगोलिक हिसाबले दुर्गम क्षेत्रहरूका कारण टेलिकमले विक्रमसम्म 2080-81 सम्ममा सर्वसाधारणलाई परीक्षणको रूपमा प्रयोगमा दिने लक्ष्य लिएको छ। हाल ओल्ड लिङ्क, सुबेसु, टेकमाइन्ड नेटवर्क, विनोद चौधरीको CG net, web server Nepal communication, Bhayanet, tech minded network, यसगरी ब्रोडलिङ्क कम्युनिकेसन, नेपाल टेलिकम लगायत दर्जनौ इन्टरनेट सेवा प्रदायक संस्थाका माध्यमले जनताले देशैभरि नै इन्टरनेट सेवा प्राप्त गरिरहेका छन्। हालै मोबाइल तथा ब्रोडब्यान्ड इन्टरनेटको क्षेत्रमा विश्लेषण गर्ने अमेरिकी कम्पनी उक्लाले सन् 2023 जुलाईमा सार्वजनिक गरेको तथ्याङ्कलाई हेर्दा ब्रोडब्यान्ड इन्टरनेट सेवामा विश्वको 82औं स्थानमा छ भने मोबाइल इन्टरनेट सेवामा पहिलेको भन्दा एक स्थान तल अर्थात् 127औं स्थानमा पुगेको छ। घण्टै घण्टा लाग्ने, घण्टौं घण्टा लाग्ने, महिनै लाग्ने सूचना आदान प्रदानलाई क्षणभरमै विश्व सामु प्रसारण गर्ने जायन्ट स्रोतको रूपमा इन्टरनेटलाई लिइन्छ। यसले विभिन्न माध्यमका कन्टेन्ट लक्षित समूहमा सेकेन्डकै प्रवाह गर्न सक्षम रहनु, अध्ययनलाई सहज गराउनु, विशाल विश्वलाई नै एक समुदायको रूपमा जोड्नुले दिन प्रतिदिन बच्चा, युवा र वृद्धसम्मको क्रेज बन्न पुग्यो। साउन्ड, तस्बिर, भिडियो, एनिमेसन र ग्राफिक सपोर्टले यसको प्रयोग ज्यामितीय अनुपातमा बढिरहेको छ। फेसबुक, ट्विटर लगायतका विभिन्न सामाजिक सञ्जाल र सूचना प्रसारणका साधनहरूका माध्यमले मानिसका क्षमतालाई समेत प्रसारण गर्दै आजको समयलाई सूचना तथा सञ्चार प्रविधिको युगको रूपमा इन्टरनेटले स्थापित गरेको छ।